आज म इलाम जिल्लाको सन्तपुर गाउँपालिका स्थित माइपोखरीको काखमा रहेको देउराली बजारमा दुईजना बुवा आमासँग थोरै कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ आइतवीर राई र चन्द्रकुमारी राई। उहाँहरूसँग थोरै भलाकुसारी गर्न गइरहेको छु। नमस्कार।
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 अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
सन्चै सुबिस्तै छु है भाइ।
हजुर, सन्चै।
ए, के गर्दै हुनुहुन्छ हौ हिजो आज?
ए, त्यतिकै बस्यो खायो, पाको भइरहेछौँ अब।
पाको भइयो,
पाको भइयो, नसक्ने परियो।
हजुर।
बुढाबुढी भइयो जस्तो लाग्न थाल्यो।
हजुर।
कति साल हो, कति कति वर्ष पुग्नुभयो हौ?
हामी दुई साले।
दुई सालेले त 80 वर्ष भन्छ त हौ।
हजुर।
आमा चाहिँ कति पुग्नुभयो?
म नि 80 वर्ष पुगेँ त, दुई साले नै हो, एउटै साले।
दुई साले हो, एउटै साले। तपाईँको चाहिँ नि यहीँ हो जन्मथलो कि कहाँ हो?
मेरो भोजपुर हो।
भोजपुर।
हजुर।
अनि भोजपुरबाट कसरी आइपुग्नुभयो त यहाँ चाहिँ?
भोजपुरबाट त्यस्तै घुम्दै रोजगारी गर्दै गर्दै आइपुग्यो।
भोजपुरको कुन ठाउँ?
भोजपुरको मेरो गाउँ चाहिँ माथिम पाउँदरे भन्छ, तर त्यो माथिम पाउँदरे गाउँ हो मेरो, माथिम पाउँदरे।
हजुर।
12 वर्षमा यो कस्तो भयो भनेदेखि मसित पैसा अलिकति 300 रुपियाँ थियो।
के गरेर 300 पार्नुभएको?
300 रुपियाँ अब दसैँमा टिका लाउँदा मामाहरूले दिन्थ्यो।
हजुर।
त्यो पैसाहरू जम्मा गर्दै 1 पैसा 2 पैसा दिन्थे, पैसा 5 पैसासम्म 10 पैसासम्म दिन्थ्यो।
हजुर।
त्यसै जम्मा गर्दै गर्दै त्यस्तो पैसाहरू मसँग थियो 300 रुपियाँ पैसा।
हजुर।
त्यहाँदेखि फुपूको छोरा यता नागाल्यान्डतिर घुमेर गएछ। फुपूको छोरासित भागेर गएँ।
हजुर।
भागेर आउँदाखेरि जोगमनीमा आइयो।
हजुर।
जोगमनीमा आएर अनि त्यहाँ रहेछ रेलमा उठियो। उठेर एकैचोटि अब बस्ती भन्ने जग्गामा गएर अनि त्यहाँदेखि त फुपूको खेतीमा अनि म रोजगारी लागेँ।
हजुर।
रोजगारी गर्नु लागेँ। अनि दिनको 5 रुपियाँ दिएको थियो मलाई।
हजुर।
5 रुपियाँ दिँदाखेरि अनि त्यहाँदेखि त त्यो उखु गोड्नु पर्थ्यो, हिउँदको दिन थियो, केरो लाउनु पर्ने, माटो खन्दै लाउनु पर्ने परदेखि बिरुवालाई।
हजुर। हजुर।
अनि त्यसरी लाउँदाखेरि अब उखुको पत्ता निकै अग्लो अग्लो भइगएको थियो, पत्ता बोट पलाएर पलाएर त्यो हुँदाखेरि त्यो पत्ताहरूले मेरो हात खुट्टा पुरा काट्थ्यो।
हजुर। हजुर।
काट्दाखेरि त्यहाँदेखि त पानी लाएर बेलुका म धुन सक्दै थिइनँ।
हजुर।
त्यसरी म रुन्थेँ पनि।
हजुर।
उमेर थियो अब 12 वर्षको।
हजुर।
अनि त्यस्तो भएर त्यस्तो गर्दै गर्दै अहिले त्यहाँ त 3 महिना मात्रै बसेँ।
त्यहाँ कति वर्ष बस्नुभयो? पैसा दियो कि दिएन त?
दिएन, 3 महिना बसेको तलब पनि दिएन। अब तलब माग्दाखेरि म जान्छु, अब मलाई साह्रै दुःख भयो, मेरो घाउ भयो हात खुट्टा भन्दाखेरि तँलाई श्यामा नागा लगाएर मारिदिन्छु, पैसा दिन्न भन्ने कुरा गऱ्यो।
अनि खाना बस्न सुत्न चाहिँ दियो कि आफ्नै पैसा खानुभयो?
होइन, खानु चाहिँ दिन्थ्यो, पैसा चाहिँ दिन्थेन, दिएन भनौँ।
हजुर।
अनि खाना चाहिँ दियो, खानु बस्नु 3 महिना चाहिँ म काम गरेँ, खाएँ, बसेँ।
हजुर।
अनि उता घरदेखि लगेको कपडा कानीहरू पनि सबै मेरो फाटिसक्यो।
हजुर।
अब कपडा दिने कुरो पनि आएन, पैसा पनि दिएन।
हजुर।
अनि त्यहाँदेखि त पैसा माग्दाखेरि तँलाई श्यामा नागा लगाएर मारिदिन्छु, के को तँलाई पैसा भनौँ।
हजुर।
म अनि डरले त्यत्तिकै बसेँ।
हजुर।
अनि बसेर अनि भोलिपल्ट उज्यालो हुने बेलामा अनि भागेँ म।
ए, भाग्नुभयो। तपाईँको साथी चाहिँ कता गयो त?
मेरो साथी पहिले नै छोडेर हिँडेको हो, साथी त पहिले नै छोडेर हिँडेको नि, एक्लै अनि हिँडेँ, राति नै हिँडेँ।
अब एक्लै भयो हिँड्यो त्यहाँबाट?
उज्यालो हुने बेलामा डर लागेर अब पैसा मागौँ भने मार्छु भनिरहेछ। अब उमेर छ 12 वर्षको। भागेर डिमापुर टाउनमा निक्लेर बसिरहेको थिएँ। कोर्सिङ राँगापाडमा यो ठुलो मरपाचेहरू बसेको रहेछ त्यहाँ खेती गरेर।
हजुर।
अनि त्यो बुढी मान्छेले मलाई भेटाएर त्यो खोपानाला बस्तीमा मलाई पुऱ्यायो।
हजुर।
पुऱ्यायो अनि त्यहाँदेखि त अब घाँस काट्नुपर्ने, हाम्रो यो भोजपुर गाउँघरको जस्तै घाँस काट्यो, कोदालो खनियो, बसियो त्यतिकै त्यहाँ।
हजुर।
अनि बसेँ 1 महिना 25 दिन बसेँ।
कति पैसा दियो त त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ 1 महिना 25 दिन बसेको 90 रुपियाँ दिएको थियो।
हजुर।
डिपुमा झरेँ फेरि। डिपुमा झरेँ, अब यसलाई अलिकति कमाउँछु, थप्छु यसलाई पैसा भनेर फेरि गाउँतिर लागेँ काम गर्नु।
हजुर।
गाउँमा काम त जति पाइने गरेँ, तर पैसा त्यहाँ पनि पाइएन।
हजुर।
पैसा पाइएन, त्यत्तिकै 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 हिँड्दै डुल्दै कहाँ कहाँ गइयो, कता कता भइयो। त्यस्तै भएर अब यहाँ मेरो जहानसित भेट भइयो, कता कता ठुलो पनि भइयो।
अनि आमासँग चाहिँ कहिले कहाँ भेट भएको त?
आमासित त उता अरुणाचलतिर पो भेटेँ।
माइमजुवा चाहिँ कहाँनिर हो, के काम गर्नुहुन्थ्यो?
माइमजोमा आमा बाउ थियो, अनि घरकै काम गर्थ्यौँ।
आमा बाउ छोडेर जानुभयो कि हुनुहुन्न थियो?
बाउ पनि खसेको, आमा त थियो। अनि हामी चाहिँ घुम्नु गएको नि तल मिक्रियलतिर, आफ्नो मान्छे भेट्नु गएको त्यतैतिर।
ए, तपाईँ कति वर्षको हुँदा बुवा खस्नुभएको?
9 वर्षको हुँदा।
अनि अरुणाचलमा उहाँ बुवासँग भेट हुँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो, उहाँ कति वर्षको हुनुहुन्थ्यो?
उहाँ कुनि कति वर्षको थियो, म त 25 वर्षको थिएँ।
25 वर्षको हुनुहुन्थ्यो। अनि बिहे भयो?
बिहे गऱ्यौँ त्यतै।
अनि बिहे गरेर कता जानुभयो त?
त्यतै हुँदी काम गऱ्यौँ नि भाइ।
के काम गर्नुभयो?
ए बेल्चा हान्यो, कोदालो माटो तान्यो, त्यही हो नि हाम्रो काम। अरुणाचलमा त अरू काम छैन।
अरुणाचलमा कति वर्ष बस्नुभयो?
4 वर्ष बस्यौँ।
अनि अरुणाचलमा 4 वर्ष बस्नुभयो?
4 वर्ष बस्यौँ।
अनि त्यहाँबाट चाहिँ कता जानुभयो?
अरुणाचलबाट उता गाडीहेलतिर गयौँ, उता सिलाङ।
उहाँ के गर्नुभयो?
उहाँ पनि उयो रोडमै काम गर्नु।
अनि तपाईँहरूले उतापट्टि नि बुवा, म बुवालाई सोध्दैछु, उतापट्टि चाहिँ यसो जग्गा जमिन घरहरू बनाउनु भयो कि भएन?
जग्गा जमिन घरहरू पछि उ गरेर बिहा गरेर त झरेँ नि तल सोनितपुर जिल्लामा झरेर माटोबारी किने, अनि त्यहाँ खेती गरियो, बस्तुभाउ पालियो, सबै कुरो घर गृहस्थी नै पुरा गरेर बसेको थिएँ नि त।
जग्गै किन्नुभयो?
हजुर। अनि त्यहाँ पनि जग्गाहरू किनेर अब बसियो, खेतीबारी गरेर अब राम्रैसित। अनि अब धान पनि टन्नै बनाउँथेँ। 88, 89 मुरीसम्म धान बनाउँथेँ।
आमै औल जग्गा?
औल जग्गा।
मधेस होला?
मकै घरमै अट्थेन, त्यस्तो मकै बनाउँथेँ। भरे त्यसरी गरेर 6 वर्ष जस्तो चाहिँ त्यसरी बनाएपछि अनि पछि हात्ती लाग्न थाल्यो।
त्यतिखेर लाग्दैन थियो?
लाग्दैन थियो।
हजुर।
अनि हात्ती लागेर हात्तीले सबै नै मकै पनि एउटा खान नपाउने, धान पनि एउटा खान नपाउने। खोर्सानी रोप्थेँ 12-14 हजार बिरुवा। पिँडालु रोप्थेँ यस्तै 1-1.5 बिघा।
हजुर।
अनि पिँडालु तरकारी बेच्यो।
हजुर।
खोर्सानी बेच्यो, अनि त्यही गाईबस्तु गऱ्यो, दुध बेच्यो।
हजुर।
त्यसरी अनि त्यहाँदेखि त भात खाएर बसेको थिएँ।
हजुर।
अनि बस्दा बस्दै रहँदै बस्दै पछि त्यहाँदेखि त मान्छे पनि धेरै नै मार्न थाल्यो हात्तीले। घर भत्काउन थाल्यो, सकेर बेचेर त्यहाँदेखि हिँडियो।
हजुर।
अब घरै जान्छु भनेर आइयो। आएर अनि त्यतिकै आउँदा आउँदा काँकरी भित्तामा बसियो।
अनि नानीहरू पनि उहीँ भएको?
नानीहरू पनि उहीँ भएको।
कतिजना छोरा, कतिजना छोरी?
सोनितपुर जिल्लामै भएको, 2 छोरा 2 छोरी।
सबैजना लिएर आउनुभयो?
सबै लिएर आयो। बुढीले भन्न थाल्यो, मेरो त बाउ त खसिगएको, आमा छ, भाइहरू छ।
हजुर।
अब त्यो भेटिराखौँ, मेरो माइती माइमा जो हो भन्यो। भरे भन्दा आमा पनि रहेनछ, खसिगएको रहेछ, भाइहरू पनि रहेनछ। त्यत्तिकै अब भदैहरू रहेछ। अनि बसियो एक दुई दिन बसेर अनि त्यहाँदेखि त फेरि आएर देउरालीमा बसोबासो मेरो।
कति सालमा देउराली आउनुभएको?
देउरालीमा 50 सालमा।
के गर्नुभयो काम?
काम म त्यहाँदेखि त्यतिकै अब दोकानहरू गरियो, अलिअलि गोस काम गरेँ। अनि त्यहाँदेखि त अनि बादमा फाल्टै फाल्टै त्यतै रोजगारी कामहरू गरियो, बसियो।
ए, आमाजी के के काम गर्नुहुन्छ त?
अर्काकै बारीमा भए पनि आलु रोप्यौँ, कोदालो खन्यौँ भाइ। अरू के गर्नु र, त्यही त अनि।
अहिले त 80 वर्ष पुगेको भन्नुहुन्छ, अनि सरकारले पनि त ज्येष्ठ नागरिकहरूलाई, बुढापाकाहरूलाई त पैसा दिन्छ नि, तपाईँहरूले पाउनु हुनुहुन्छ कि छैन?
अहिलेसम्म पाइएको छैन भाइ। अब
के भएर पाउनु भएन?
नागरिकता 14 सालको
ओहो हो, 12 वर्ष हरायो।
12 वर्ष हरायो।
अझै 1-2 वर्ष 3 वर्ष जतिमा मात्रै पाउनुहुन्छ होला।
र त खै सरकारको सेवा सुविधा त्यो पाउला जस्तो छैन।
सुविधा नपाए पनि काम गरेर खाँदै हुनुहुन्छ?
त्यसो त अलिअलि भन्दा पनि म त सक्नु छोडेँ।
बुवाको नाम के हो, के भन्थ्यो गाउँमा?
तावाली भन्थ्यो बुवालाई।
हजुर।
तावाली भन्थ्यो, नामै त तावाली हो कि न जग्गाको नाम भएर ता भन्ज्याङ बसेर तावाली भनेको थियो होला। बुवाको नाम त्यति मलाई अरू थाहा भएन, बालक उमेरमा हिँडियो।
अनि दाजुभाइ?
दाजुभाइहरू छ, हामी दाजुभाइ अब जेठो त्यतिकै म जस्तै। अब भाइहरू थियो साइला र काइला कान्छा।
हजुर।
तिन भाइ थियो। भाइहरू अब अहिले के छ कसो छ।
उनीहरूको नाम थाहा छ कि छैन?
उनीहरूका नाम कान्छाको चाहिँ थाहा छैन, काइला र साइलाको चाहिँ थाहा छ।
भनिदिनु त।
साइलाको नाम बक्खे राई, काइलाको श्यामशेर राई।
के राई तपाईँहरू?
चामलिङ राई।
ए, एकचोटि त्यो ठाउँको नाम भनिदिनु त, तपाईँको भोजपुरको चाहिँ त्यो ठाउँ।
मेरो गाउँको नाम? गाउँको नाम माथिम पाउँदुरे। माथिम पाउँदुरे।
हजुर।
माथिम पाउँदुरेमा अब त्यति बेला गाविस चाहिँ थियो पन्डेसुर।
हजुर।
पन्डेसुर गाविस थियो।
हजुर।
थियो। अब त्यहाँ स्कुल थियो सानो सानो।
हजुर।
त्यो स्कुलमै त्यो थिएछ क्या हौ।
हजुर।
गाविस बनाएको। अलिअलि उ छ, तर खै त्यति मजाले थाहा पनि त छैन नि त।
12 वर्षमा हिँड्नुभयो, तपाईँ हिँडेको पनि 68 वर्ष जति, 68, 69 वर्ष हुन आँट्यो।
भइसक्यो होला नि अब त।
अनि जान मन लागेको छैन, जानुभएको छैन कहिल्यै?
खै कहिले अब त बिर्सिएछ।
जान मन लाग्दैन?
जान मनै लाग्दैन, अब केटाकेटीमा हिँडियो, अब यतै परदेश परदेशमै बुढो भइयो।
गाउँको मान्छे पनि कोही आइपुग्दैन?
गाउँको मान्छे पनि कोही आइपुग्दैन, त्यति जानै पनि मन लाग्दैन मलाई।
ए, कस्तो अचम्म है, आफ्नो जन्मथलो 12 वर्षमा छोड्नुभयो, 68, 69 वर्ष बाहिर बाहिर बिताउनुभयो, अनि विवाह गरेको नि तपाईँहरूको 55 वर्ष जति भएछ।
भयो, 55 वर्ष त।
अनि तपाईँहरू यतै रमाउनुभयो, यतै बस्नुभयो, अब चाहिँ काम गर्न अलिक सक्न पनि छोड्यो, सरकारले पाउने सेवा सुविधा पनि परेन, त्यतिकै पनि चल्दै हुनुहुन्छ।
अति कष्टैमा परिरहेछौँ नि हामी।
कष्ट छ?
कष्टैमा परिरहेछौँ।
कष्ट त त्यो मनको सोचाइ होला, चल्दैछ, खान लाउन बस्न पुगिरहेछ, होइन?
त्यही मात्रै हो, र पनि कष्टै छ नि। अब सेवा, अब सुविधाहरू पाइएको छैन।
हजुर।
यता नपाउँदाखेरिमा अब बुढो, 80 वर्षको बुढो बुढी यसो तातातुती त गर्नु परेकै छ।
हो त।
पर्दाखेरि निकै दुःखै छ नि।
होइन, 2 वर्ष पर्खिँदा पाइन्छ होला, पाइएन भने पनि छोराहरूले गर्दैछ।
त्यसो त ठिकै छ, छोराहरूले गर्दैछ।
अनि बुवा, उमेरमा यसो मेलापात गर्दा कतिको गीत गाउनुहुन्थ्यो? गीत गाएर नै आमा पनि फकाएर ल्याएको जस्तो छ, एक दुईवटा गीत गाइदिनु न।
हुन्छ। मेरो गाई हेर्ने पालो, गोपिनीलाई पठाइदेऊ गोठालो साइला दाइ, आइया आथा त।
चरी नाच्यो बासको सैसैमा मारिन्छ कि अल्ला रे बैसैमा साइला दाइ। धानको बाला आलीमा छोटो छ, मर्‍यो भने दैलैमा फोटो छ साइला दाइ।
माटो खनी खनी तरुलको ठुन्को, माया लाग्छ नन्दे भाइको, झल्को लाग्छ उनको।
अनि अरू?
रे मुरली बजाउँदै दाइले मादल बजायो नभन। सुरुबुरु लाकुरीको लङ्कै पुग्यो जरा, यति राम्रो है मायाको पै मरेछ बरा। धिङधुङ मादल बजेको सुनेर आएको म त झलडोका थुनेर।
गीत गाएरै आमा ल्याउनु भएको हो कि क्या हो?
हजुर, मैले त आमालाई त यसरी नै गाएरै ल्याएको पहिले।
गीत गाएरै ल्याएको। अनि आमाले चाहिँ के उत्तर दिनुभयो त? लु आमाको पालो।
राम बोल्यो मैनाले, छर्के टिका नहेर ऐनाले, नहेर